सानो तर अद्भुत मौरी। मानव आँखाबाट प्राय देखिँदैन, तर हाम्रो खाना बनाउने सुपरहीरो हो। तिमीले खाएको एउटा स्याउ, तरकारी वा बदाम मौरीले फूलमा गएर मेल फलन फिमेल पार्टमा पुर्‍याएकै कारण फल बन्छ। तपाईलाई अचम्म लाग्ला कि मौरी बिना धेरै खाना नै उपलब्ध हुँदैन। उदाहरणको लागि कुनै पनि खेतमा यदि मौरीले काम गर्दा १ हेक्टरमा १००० किलोग्राम धान उत्पादन हुन्छ भने यदि मौरी छैन भने उत्पादन घटेर केवल ५०० किलोग्राम हुन्छ। सानो मौरी बिना हाम्रो खाना कम हुन्छ। मौरीसँग कम्पाउन्ड आइज छन्, युभी भिजन देख्छ र मुभमेन्ट डिटेक्सन धेरै तेज छ। त्यसैले फूललाई सजिलै लोकेट गर्छ र कलोनीलाई डिरेक्सन दिन्छ। यो भनेको मौरीले फूलहरूलाई फर्टिलाइज गरेर एक अर्कामा मिलाएर राख्छ र आफ्नो समूहलाई निर्देशित गर्छ भन्ने हो। मौरी बोल्दैन, तर व्यागल डान्स मार्फत टीमलाई खाना कहाँ छ भनेर बताउँछ। हामी मानवले सिक्नुपर्ने कुरा छ। मौरीले व्यक्तिगत फाइदा होइन, समूहको फाइदा नै नियम बनाएको छ। यो मानवका लागि सबैभन्दा ठूलो पाठ हो। रानी मौरी सन्तानको निरन्तरता, कामदार मौरी निर्माण, सुरक्षा र खाना, ड्रोन मौरी प्रजातिको संरक्षण। सबैको भूमिका निश्चित छ, कसैले अल्छी गर्दैन।
हामीले खाने मिठो मह कसरी बन्छ थाहा छ?
फूलमा बसेकी एउटी मौरीले मिठो रस सङ्कलन गर्छ। त्यो रस ऊ घारमा लिएर आउँछ, तर ऊ एक्लैले मह बनाउन सक्दैन। घारभित्र सबै मौरी मिलेर मुखबाट मुखमा रस साट्छन्। यस क्रममा पानी बिस्तारै घट्दै जान्छ। रस बाक्लो हुँदै सुनौलो महमा रूपान्तरण हुन्छ। अन्त्यमा मौरीहरूले त्यो मह घारमा सुरक्षित राख्छन्। पेस्टिसाइड, पोल्युसन र क्लाइमेट चेन्जले मौरीको सङ्ख्या घटाउँदैछ। मौरी हरायो भने मानव भविष्य सङ्कटमा पर्छ। सानो मौरी ठूलो योगदान। प्रकृतिले सहयोग गर्छ यदि हामीले बुझ्यौँ भने। मैले हरेक भिडियोमा भन्छु, यदि तिमीले ध्यान दिएर हेर्छौ र बुझ्ने प्रयास गर्छौ भने प्रकृतिमा रहेका सबै जीवजन्तु एक अर्काका परिपूरक हौँ, तर मानवले अझै त्यसलाई बुझ्दैन। म सिरिश, यस्तै विज्ञान र वास्तविकतामा आधारित भिडियोका लागि फलो र लाइक गर्नुहोला। धन्यवाद।